हिजो राति पबमा गएर मोज गरियो। सन्डे काम चाँडै सकिने हुनाले घर फर्केर अल्छी मान्दै बसेको थिएँ। अचानक पब जान मुड चल्यो। महिनामा एकपटक गइराख्छु म त्यता, कहिले साथीहरूसँग कहिले एक्लै। केटाहरू काममा व्यस्त थिए आजकल, कसैलाई कल गरिनँ। रेडी हुन थाले सावर लिएपछि। अस्ति भर्खरै सेलमा किनेको लाकोस्टेको सेतो जुत्ता, ब्लू जिन्स र लाइट ब्लू टी सर्ट लाएर निस्केँ एक्लै। अबन स्टेसनबाट ट्रेन गुड्यो। लगभग 25-30 मिनटमा टाउन हल स्टेसन पुगेर ओर्लिएँ। त्यहाँबाट 5 मिनटको वाकमा रहेको थ्री वाइज मङ्की छिरेँ। खासै भिड भइसकेको थिएन। काउन्टरबाट एक ग्लास भिक्टोरिया बिटर लिएर बसेँ एउटा कुनामा। नेपाली र अङ्ग्रेजी गीत बजाउँदै थिए डिजेले। त्यो पबमा विभिन्न इभेन्ट्स भइरहेको थियो। हिजो ठमेल नाइट्स परेछ। धेरैजसो नेपालीहरू सन्डे आउने भएर पनि होला। माहौल बिस्तारै तात्दै उन्मादिलो बन्दै थियो। म एक्लै बसी अरूको रमाइलो हेरेर मजा लिँदै थिएँ। अफकोर्स बियरको चुस्की पनि। 8 बज्दासम्म नेपाली तरुणा तरुणीहरूले खचाखच भरियो पब। आँखै तिर्मिराउने गरी सजिएर चिटिक्क परेका केटीहरूको ड्रेसअप सेन्सले मन रोमाञ्चित कसको नहुँदो र। म पनि अपवाद थिइनँ। उनीहरूलाई टक्कर दिने गरी नै ठाँटिएका थिए केटाहरू। मदिराका प्याला र डिजेको बिटले कैयौँ जोर खुट्टाहरू अगाडि बढे नाच्नका लागि। मैले त्यो माहौललाई साथ दिन अर्को ग्लास बियर थप्ने निर्णय गरेँ। म जस्ता एक्ला नभएका होइनन्, थोरै थिए त्यस्ता पनि। मैले आधी ग्लास बियर नसकाउँदै एकजना केटी म भएको टेबलतर्फ मन्द मुस्कानको साथ आए र सोधी, "Excuse me, can I sit here?" "Of course yes," मुस्कानले नै जवाफ दिएँ मैले र मनमा नै सोचेँ, म आज आएकै तिम्रो लागि त हो। उसको जिउ सर्लक्क मिलेको लोभलाग्दो थियो। हाइट करिब 5 फिट 2 इन्च होला। थाइकट कपालमा गोल्डन कलर मिसिएको। गुलाबी वान पिसमा सजिएकी ऊ कोहीभन्दा कम थिएन, तर म जस्तै एक्लै रहेछ। अनि के भयो? मैले सोधेँ। पख्न, एकछिन वासरुम गएर आएँ। त्यसपछि के गरेछ यसले सोच्दै छटपटिएँ म। कैलाश चौलागाई हो उसको नाम। अस्ट्रेलियाको सिडनी पुगेपछि चिनेको मेरो पहिलो साथी। हामी छोटो समयमै तँ र मममा सहज भएका थियौँ। थुप्रै सोचहरू मिल्थे हाम्रा। नेपाल घर पनि एकैतिर परेर होला हामी क्लोज भएको। उसको घर नेपालगञ्ज र मेरो टिकापुर, दुवै पश्चिमका। बाथरुमबाट आएर भन्यो, केही स्न्याक्स ल्यान मुला, तेरोमा आएपछि जहिले सितन बिना खुवाउँछ यार, कति लोभ गर्छस् के, मरिलानु के छ र जिन्दगीमा। हाँस्यो ऊ। भर्खरै छेरेर आइस् त त्यत्रो चिकन विङ्स, तँ त हन्ते नै होस्, पाल्नै गाह्रो यार, एक ग्लासमा एक प्लेट रित्याउँछस्। मैले हाँस्दै जवाब फर्काएँ र किचन गई पहिले नै पकाएर राखेको मासु लिएर आएँ। ल भन, अनि के भयो, के काण्ड गरिस्? कैलाशले सुरु गर्यो बाँकी घटना। अँ सुन, हामी एकछिन कुरा गरेपछि त्यो केटी चिने जस्तो लाग्यो मलाई। सोधेँ, तिमी जेनिसा होइन? हो नि, धन्न बिर्सेनछौ। ऊ हाँसेर थपे, तिमी कैलाश है, if I'm not wrong? Yes ma'am, glad you remember me as well. दुवै हाँस्यौँ त्यसपछि। उसको र मेरो म्युचुअल फ्रेन्ड थिए, दुई चार पटक भेटेका थियौँ पहिले। आज पबमा ठोक्कियौँ संयोगले। कम्पनी पाइयो, त्यो पनि राम्रै केटीको भनेर दङ्ग थिएँ म। सायद एक्लो नहुने भयो सोचेर ऊ पनि खुसी नै थिए। बियर अफर गरेँ मैले। ऊ आफू हुइस्की पिउने बताए। कम्फर्टेबल देखिएकी थिए मसँग। सोल्टिनी त हुइस्की दिने रहेछ यार, आफू बियर। लाज लाग्यो अलिअलि, तर पनि होस्, आफूलाई जे पच्छ त्यही ठिक सोचेँ। दुई ग्लास बोकी एउटामा हुइस्की र अर्कोमा बियर लिइआएँ काउन्टरबाट। हामी नसामा रमाउँदै गफियौँ, एकछिन नाच्यौँ पनि एकअर्कासँग टाँसिँदै। अनि? मैले सोधेँ। अनि अलमोस्ट 2 our spend गऱ्यौँ त्यहाँ। नाचेर नसा उतार्ने र ग्लासबाट चढाउने क्रम चलेकै थियो। हामी झ्याप भएपछि उसले आफ्नो अपार्ट जाने प्रस्ताव राखे। मेरोमा बियर पनि छ, उतै बसेर रमाइलो गरौँला हुन्न भने। मलाई के खोज्छस् कानो आएको जस्तै भयो। सहमति जनाइदिएँ मैले। हाँस्यो कैलाश। अनि के भयो भन्न? ह्या मुला, कति अनि अनि गरिरा बिचमा, भन्दैछु त क्या फ्लोमा। ल ल भन, हिरो नभन धेरै। म रिसाए झैँ गरेँ। उसले मेरो रिसाइको मतलब नै नभए जसरी बोल्न थाल्यो। त्यसपछि जेनिसाले उबर बोलाइ। हामी उबर चढेर लाग्यौँ उसकोमा। सिटी नजिकैको अपार्टमा बस्दी रहेछ, 1 BHKमा। भित्र रुम भद्रगोल थियो, मेरोभन्दा बिजोग। त्यो देखेर आनन्द लाग्यो। कमसेकम म मात्रै त होइन रहेछ यस्तो सोचेर खुसी भएँ। उसले वासरुम देखाई। म फ्रेस भएर आउँदासम्म चेन्ज गरी टी-सर्ट र ट्राउजरमा थिए ऊ। आफ्नो पेग र मलाई बियरको बोतल खोलेर टेबलमा रेडी। स्न्याक्स पनि रहेछ। ग्लास र बोतल ठोक्काउँदै चियर्स गऱ्यौँ। गफमा सिडनी र नेपाल चार्यौँ एकछिन। बीचबीचमा नटी कुरा पनि हुँदै थिए। उसले अचानक नजिकै आएर मेरो ओठमा आफ्नो कोमल ओठ जोडिदिए। मैले साथ नदिने कुरै भएन। दुवैजनाले नसाको सुरमा एकअर्काको नसापान गऱ्यौँ। त्यो रात हाम्रो निद्रा सायद नजिकैको सेन्ट्रल स्टेसन हुँदै ओपेरा हाउसतिर डुलेर बिहानी पख मात्रै आयो। म 9 बजे उठेर निस्किँदा ऊ सुतिरहेकै थिए साइडमा। मैले डिस्टर्ब नगरी टेबलमा नोट राखिदिएँ। नोटमा स्माइली फेससँगै good morning and thank you for the last night लेखेँ। कैलाश दङ्ग थियो। सोध्यो, फोटो हेर्छस्? होइन होस्, हेरेर के गर्ने हो र भने। ल ल नहेर, तर केही गनाइरहेछ यार। म हत्तपत्त उठेर किचन जान लाग्दा पो थाहा पाएँ, सालेले मलाई दिएको रहेछ। म हाँसेँ, ऊ पनि हाँस्यो। मैले थपेँ, हेर केटा, दुवैले मोज गर्यौ, कहानी सुनाइस्, रमाइलो भयो, तर योसँग सुते भन्दै फोटो देखाएर किन उसको रेपुटेसन बिगार्छस्? कसलाई भन्छु र म, तँलाई मात्र भनेको हो, उसले फर्कायो। मैले बुझेँ, तर फोटो नराख, खाएको बेला अरूलाई देखाउलास्, बेकारमा जज गर्छन् केटीलाई चिनेर। हामी केटाहरूको यही बानी नराम्रो। सोच त, केटीहरूले हामी जस्तै गर्ने भए। कतिपय केटाहरूलाई त पर्फर्मेन्स एङ्जाइटी हुन्छ, उनीहरूले त्यो कुरा आफ्नो सर्कलमा फोटो देखाएर गर्दा के होला? जे होस्, उनीहरू सेक्रेट नै राख्छन् अन्तरङ्गका कुरा। हाम्रो समाजले गर्दा पनि हो सायद। ल के ल, अब लेक्चर नदे धेरै, but I genuinely agree with you, उसले भन्यो। मैले प्रसङ्ग मोड्दै सोधेँ, अनि नेपाल गएर आइस, के के गरिस्, कस्तो भयो बसाइ सुना न। आफू त आएदेखि जान पाएको छैन, 3 वर्ष पुगे यार। सँगै जाउँ भनेको त हो, जहिले पैसा भन्दै रुन्छस्। उसले चस्सो घुच्यो मलाई। के गर्ने यार, तँलाई सबै थाहा भएकै हो, सम्हालिँदै जवाब फर्काएँ। त्यो त हो, ठिकै छ नआत्ती, सबै ठिक हुन्छ बिस्तारै। ल सुन बरु, नेपालको अर्को कहानी छ। मुस्कायो ऊ, छेडभरमै थोरै उदास पनि। भन्न त, यस्तो ज्ञानी लिसनर पाएको छस्, मरिलानु के छ र, जिस्काएँ मैले। ओके छ त, जोसमा थियो ऊ। फेरि थप्यो, तर त 11 बजे कि सुत्न खोज्छस्, आज मस्त गफ गरौँ न हुन्न? ल डन, सुना अब, मजा आइरहेछ। मजा मात्र कति लिन्छस् केटा, तैँले खुवाए जतिको इन्टरटेन गरिसकेँ, अरू बियर छ नि कि मगाउने हो? हाँस्यो ऊ। ढुक्क भएर खा आज, स्टक छ टन्नै। दुईवटा बोतल खोल्दै भने, चियर्स। ल सुन अब, कैलाश बोल्न सुरु गर्यो। नेपाल जाँदा सिङ्गापुर एयरलाइन्समा गएँ म। एक्साइटेड थिएँ। वाइन मात्र खाएँ अलिकति फ्लाइटमा। बिहान करिब 10 बजे काठमाडौँ एयरपोर्ट पुग्दा भिडभाड थियो। सायद आफन्तहरू हुँदा हुन् धेरैका। मेरो दाइलाई परैबाट देखेँ त्यही भिडमा। दाइलाई देख्नु र प्रहरीको सिटी सुन्नु एकैपटक भयो। दुवै चिरपरिचित थिए मेरा लागि। म दाई भएतर्फ लम्किएँ। प्रहरीहरू लौरो देखाउँदै आफन्तहरूको घुइँचो सम्हाल्दै थिए। त्यो सिटीको कर्कश आवाज पनि दाई जस्तै आफ्नै लाग्यो। बाहिर धुवाको गन्धमा उही पुरानै सुगन्ध पाएँ र दाईको आँखामा मिलनको आँसु। दाईलाई अँगाल्दै गर्दा थाम्न सकिनँ आफूलाई। दुवैजना छुट्टिएपछि दाईले ट्याक्सी बोलायो र हामी चढ्यौँ त्यसमा। सिनामङ्गलको बाटो हुँदै ट्याक्सी पुरानो बानेश्वर चोक पुग्यो। तन्केर टपरी मोमो पसल हेर्न खोजेँ तर देखिनँ। जाम छिचोल्दै ओह्रालो झर्ने बेला सेतोपुल नजिकै बायाँ किनारमा रहेको पुरानो खाजा पसल अझैसम्म रहेछ।
खुसी लाग्यो देखेर। ट्याक्सी मैतीदेवी चोकभन्दा अलि अगाडि पिपलबोट पुगेपछि दाइले बायाँ लान भन्यो चालकलाई। हामी त्यहीँ अगाडि ओर्लियौँ। रुम पुगेर फ्रेस भएपछि खाना खायोवरी सुतेँ म। दाइले हाफ डे लिएको हुनाले कतिखेर अफिस गयो उठेपछि थाहा पाएँ। बिदा लिन्छु भन्थ्यो, मैले नै पर्दैन भनेपछि हाफ लिभ मात्र लियो। म बेलुकी 5 बजेतिर डुल्न निस्किएँ। सर्वप्रथम मैतीदेवी मन्दिर बसेँ त्यतै एकछिन। साथीभाइहरूसँग बसेर चिया चुरोट खाने क्याफे त्यहीँ थियो, तर हामी खै कता हो कता। केही बेरमा मैतीदेवी चोक गएँ। पानीपुरी खान मन लाग्यो। धेरै पहिला एउटा केटी साथीसँग खाएको झल्यास्स सम्झेँ। लगत्तै याद आयो जन्डिसले समातेको। मनमनै मुस्काउँदै खाएँ पुनः एकपटक, तर एक्लै। मिठो लाग्यो। तमाम स्मृतिहरू त्यो पानीपुरीको रससँगै मुखमा हालेको अनुभूत भयो। फर्किने बेला पुरानै ठाउँबाट खसीको मासु किने। मैले चिने पनि ती पसलेले चिन्ने कुरै भएन। अलिक बुढा भएछन्। म पनि कहाँ अब त्यो 17 वर्षे ठिटो थिएँ र। शीतन र भोजनको व्यवस्थापछि नजिकैको रक्सी पसलबाट बियर मागेँ। ती साहुले चाहिँ सम्झेछन्, यो रक्सी भन्ने कुरा नै त्यस्तै। म जहिले उनकैबाट बियर लिन्थेँ पहिला। रमाइलो बातचित भयो एकछिन। म फर्किँदा दाई आइसकेछ। मासु उसैले पकायो। गजबको मिठो हात छ उसको। धेरैपछि दाईले पकाएको खाँदा झनै मिठो लाग्यो। साथी जस्तै छौँ हामी दाजुभाइ। सँगै बियर पिउँदै पारिवारिक अन्य टन्नै कुरा गरियो वर्षौँपछि। सुत्दा अबेर भए पनि दाई बिहान अफिस गइसकेछ। म फेरि ढिलो गरी उठेँ। 1 बजीतिर घर जान ठिक्क परेँ। दाई हप्ता दिनमा आउने आला थियो। खै के पो चल्यो मेरो दिमागमा। म त कलङ्कीबाट नेपालगञ्ज जानुपर्ने मान्छे बल्खु गएर रोकिएँ। होइन के भन्छ यो, किन त्यता गइस्? अचम्म मान्दै हेरेँ उतिर। पख्न भन्दैछु त। बल्खु पुगेर हेटौँडा जाने सुमोमा कुनातिर गएर बसेँ। ए ए कुरा त्यसो पो, म बिचमै बोलेँ र सोधेँ, त्यसपछि के भयो? पर्खी यार, मलाई दारू धेरै लाग्यो जस्तो छ, म एकछिन टोयलेट गएर आउँछु, कैलाशले आफ्नो कहानी रोक्दै भन्यो। अघिसम्म वासरुम भनी टोपल्ने केटो अहिले टोयलेटमा पुग्यो। हाम्रो पारा सोचेर एक्लै हाँसेँ म। ऊ गएपछि एक वर्ष पहिलेका कुरा मेरो दिमागमा खेल्न थाले। आजकै जसरी जमेका थियौँ उसको फ्ल्याटमा। उसले पोखेका कुराहरू एक एक याद आए। भनेको थियो, हेर्न यार, क्लब हाउसमा एकजना केटी भेटेँ, हेटौँडाको रहेछ, ब्याचलर सकाएर स्कुलमा पढाउँछे। वाट्सएपमा गफ गरेको 3-4 महिना भयो। उसँग पहिलोपल्ट कुरा गर्दा नै क्या कनेक्टेड फिल भएको मलाई, मेरै लागि हो कि जस्तो। कस्तो भने मानव दशौँ वर्षपछि कोही टुप्लुक्क आफ्नो आमा र हजुरआमाको अगाडि उभिँदाको फिल जस्तो। हुन त मैले डिभोर्सपछि कोही केटीसँग नजिकिएर कुरा गरेको ऊ पहिली हो, त्यसैले यस्तो फिल भएको जस्तो नि लाग्छ। तर सोध्छु, होइन, यस्तो पहिला भएको थिएन मलाई। राम्री केटी साथीहरू जीवनमा नआएका होइनन्, धेरै मेमोरिज छन्, but this is something different you know. उसले डिभोर्सको कुरालाई इजिली एक्सेप्ट गरेको देखेर म खुसी थिएँ। भन्छ, ठिकै छ यार, हामी बोथ ब्याड रिलेसनमा थियौँ, गल्ती हो भने दुइटैको हो, जे हुन्छ राम्रै हुन्छ। कुरा कता पुग्यो त मैले सोधेको थिएँ। कैलाशले मतिर पुलुक्कै हेर्दै अनि बियरको बोतल समाउँदै भनेको थियो। फ्लोमा कुरा भइरहेको थियो हाम्रो। I was feeling alive after long time man. हामी खुसी थियौँ एकअर्कासँग। तर समस्या के आयो भने उसले घरमा कुरा राख्न नसक्ने रे। अब मैले आफै कसरी कुरा गर्न जानु त्यो परिवारसँग, जसले मलाई कतैबाट पनि चिन्दैन सिवाय उसले। उसको निराशा आँखा र बोलीबाट सजिलै बुझेको थिएँ मैले। थाहा छ, मैले 2-4 लाइन पनि लेखेँ उसको लागि, सुन्छस्? मुस्कान ल्याउने प्रयास गर्दै कैलाशले भनेको थियो। टाउको हल्लाएँ मैले। दुखी थिएँ उसको लागि। कैलाशले सुरु गर्यो। बोलेर रित्तिएका मनका भावहरू मुटु धड्किएर बोल्न खोज्ने रहेछन्। बोलेर रित्तिएका मनका भावहरू मुटु धड्किएर बोल्न खोज्ने रहेछन्। सुस्केर हाल्दै अट्टहास गर्न खोजे झैँ, ओठ चल्मलाए झैँ, ढुकढुकी बढे झैँ मन मस्तिष्क उनैतिर भाग्ने रहेछन्। बोलेर रित्तिएका मनका भावहरू मुटु धड्किएर बोल्न खोज्ने रहेछन्।
उसले सुनाउँदै गर्दा यस्तो लाग्थ्यो कि उसको ओठमा त्यो केटी बसेर मुस्काइरहेकी छ। उसका आँखा गहिरा देखिएका थिए, जहाँ आफ्ना मायालुलाई लुकाएर राखेको हो सबैबाट। भने, कडा लेखेछस् त केटा, गजब छ। हो र? राम्रो छ? उसले मतर्फ हेऱ्यो। बबाल लेखेछस्, राम्रै माया पलाएको छ तेरो मनमा जे होस्। मैले उसको नजरमा नजर मिलाएँ। हो यार, ऊ कति मनपर्छ कसरी भनौँ। ऊ बोल्दा नरोकियोस् हुन्छ, सुनिरहँ जस्तो। भिडियो कलमा हाउभाउसहित हाँस्दै गरेको उसका चम्किला आँखा जसले शरीरमा प्रत्येक पल अनौठो ऊर्जा दिन्छन्। त्यो खैरो लामो कपाल, गालाको बायाँपट्टिको कालो कोठी, उसको मुस्कान, उसको विचार सोचाइ, म कायल छु उप्रति, घायल पनि उसको मायामा। माया उसले पनि नगर्ने होइन, तर हामी आफ्नै परिबन्धनमा छौँ। म बुझ्छु उसको समस्या र उसले मेरो। भन्छे हाम्रो मिलन यस्तै हो, अब नकुर्नुहोस् मलाई। म अरू केही भन्न सक्दिनँ र हजुरलाई अर्को दुःखमा पार्न चाहन्न। बरु मन मिल्ने खोजेर नयाँ जीवन सुरु गर्नुहोस्, म त्यसमै खुसी हुन्छु। अब म के भन्नु यार उसलाई? कसरी भन्नु कि मन मिल्ने तिमी नै हौ, अर्को मन मिल्ने कहाँ खोजु म? उसको घरमा बिहेको कुरो चल्न थालेछ। मलाई गाह्रो भयो त्यो सुनेर, तर केही गर्न सक्ने थिएँ र म? राम्रो चित्त बुझ्दो केटासँग बिहे गर भन्न बाहेक। अनि अन्डरस्ट्यान्डिङमै ग्याप गऱ्यौँ, कुरा हुँदैन अचेल। कैलाश इमोसनल भएको थियो। ओइ, कसको यादमा डुबिस? बियर खोल्न अर्को। ऊ आइसकेछ टोयलेटबाट। म झस्केँ अनि बियर खोल्दै सोधेँ, फेरि कुरा मिलेको हो र तिमीहरूको? होइन यार त्यस्तो। अनि किन गइस् त हेटौँडा? खै यार, लामो सुस्केरा लियो कैलाशले। सास लिन बिर्सेर एकैचोटि लिए जस्तो गरे अनि बोल्यो, मभित्र उसलाई एकपटक भेट्ने तीव्र चाहना पलायो। सुन्दर कौतूहलता थियो त्यो सायद। फलामलाई चुम्बकले ताने जस्तै मलाई हेटौँडाले तान्यो, ठाउँभन्दा बढी कसैको अदृश्य शक्तिले। करिब 3 बजेतिर सुमु गुड्यो, मेरी हुन नसकेकी मायालुको नगर जान। म अनेक कल्पनामा हराउँदै थिएँ। सँगै सिटमा बसेका बुढा मान्छे ख्वाङ ख्वाङ गरेको सुनेर खलबलिएँ। सोधेँ, बा झ्यालतिर बस्नुहुन्छ गाह्रो भए? होइन बाबु, ठिक छ, उनले कृतज्ञताको भावमा भने। गाडी टियु हुँदै किर्तिपुरको बाटो हुइँकियो। म चाहिँ आफ्नै गतिमा किर्तिपुरका ती बास्नादार गल्लीहरू, नेवारी खाजा पसलका छोइला, चटामरी र छ्याङसँगै साथीहरूका रोमाञ्चक अतीतमा मग्न थिएँ। गाडीको रफ्तारभन्दा मेरो स्मृति दोब्बर रफ्तारमा दौडियो। फर्पिङको बाटो पुग्दा वरपरको हरियालीसँगै म खै कता पुगेँ। सायद मेरो आत्मा मबाटै उछिटिएर हेटौँडा पुगिसकेको थियो कि। यदि फ्युचर र पास्टमा पुग्ने टाइम मेसिन नै बनेको भए पनि मेरो दिमाग गुडे जतिको स्पिड के भ्याउँथ्यो होला र त्यो मेसिनले। यस्तै यस्तै कुराहरू खेलाउँदै, रमाउँदै, मुस्काउँदै आनन्दित भएको म बेचैन भएँ जब इन्द्र सरोवर ड्याम भएको कुलेखानीमा गाडी रोकियो। चिया नास्ता खाने र हल्का हुनेहरू जानुस् है, सहचालक भाइले जनाउदिए। म हतारमा भए पनि अरू यात्रीहरू आफ्नै सुरमा हुँदा हुन् क्यार। उनीहरूमा केही हडबडी देखिनँ मैले। म नलागी नलागी ओर्लिएँ। फ्रेस भएर चिया अनि चुरोट लिएँ सानो पसलबाट। धुवाले मेरो अधैर्यता एकछिन भए पनि बादलतिर लगेको जस्तो लाग्यो। गाडी स्टार्ट भए लगत्तै मेरो आकाङ्क्षा पुनः जुर्मुराए गन्तव्य पुग्नलाई। देउराली पुग्दा नपुग्दै गाडीको झ्यालबाट आएको चिसो हावाले शरीर शीतल भए पनि मन मस्तिष्क उनको मायाको ब्ल्याङ्केटमा गुटमुटिएर न्यानो थियो। विभिन्न तर्कना, तृष्णा, चाहना, डर, सङ्कोच इत्यादिको सम्मिश्रणमै बेलुकाको 7:12 हेटौँडा पुगियो। धेरै पहिले एकपटक गएकोले अलिअलि सम्झिएँ। सहचालक भाइलाई रिक्वेस्ट गरी होटल सामान नजिकै ओर्लिएर होटलको रिसेप्सनमा गएँ सिधै। रिसेप्सनिस्टले मिठो मुस्कानमा स्वागत गरिन्। एसी रुम बुक गरी साँचो बोकेर जाने बेला सोधिन्, एक्सक्युज मी सर, बेलुका खाना यतै खानुहुन्छ? हजुर, यतै खाने भन्दै उक्लिएँ। दोस्रो तलामा थियो रुम, सफा र चिटिक्क रहेछ। झ्यालबाट हेटौँडा बजार हेर्दै उसको घर त्यतै कतै होला कि सोची मुस्काएँ एक्लै। मम्मीलाई फोन गर्नु थियो। नवलपरासी साथीकोमा बसेर पर्सि आउँछु भन्दा रिसाउनु भयो। साथीको बिहे छ भनेर ढाँटे।
खासमा मलाई घर नगई त्यता जान कस्तो कस्तो लागेको हो, तर सोचेँ घर गएर आउनुभन्दा उसलाई भेटेर एकैचोटि फर्केर आनन्द मम्मी बुवासँग समय बिताउँछु, त्यही उचित जस्तो लाग्यो। अहिले ठिकै गरे जस्तो लाग्छ। मम्मीलाई मनाएपछि दाइलाई सेम कुरा दोहोऱ्याएँ। किन पत्याउँथ्यो उसले? छोटकरीमा बुझाएँ अनि घरमा मिलाइदिए है भन्दा कन्भिन्स्ड भयो। मोबाइल चार्जमा जोडेर बाथरुम पसेँ। फ्रेस भएर आएपछि कल गरेँ उसको नम्बरमा। डर र सङ्कोच लाग्यो धेरै पछि गरेकोले, तर कान ठाडा अनि लालायित थियो उसको बोली सुन्न। प्रयास असफल भयो मेरो। फोन उठेन। म्यासेज गरेँ, हाई म कैलाश, कल किन रिसिभ नगरेको? मोबाइल हातमै समाएर अधैर्य हुँदै बसेँ बेडमा। रिप्लाई आउँदैन त। औडाहा छुट्यो। व्यर्थै आएँ कि सोचेर निराश भएँ। बियरको सहारा लिन उचित लागेर मगाएँ। रिसेप्सनबाट स्न्याक्ससहित बियर आयो। त्यो आउँदासम्म ब्यागबाट सूर्य चुरोटको बट्टा झिकेर सल्काइसकेको थिएँ। चुरोटको एक सर्कोले हेटौँडामा घर भएको पुरानो साथी सिद्धान्तको याद आयो। नम्बर थिएन उसको। मेसेन्जरको हेल्पले नम्बर पाएँ। अनलाइन थियो धन्न। कल गरेपछि ऊ खुसी भयो। घरमा बसौँ म लिन आउँछु भन्दै थियो, तर मेरो हालत घर जाने थिएन। घरमा बियर पिउन मिल्दैन यार, यत्रो समयमा भेट भएको छ, यतै आइज न भन्दा मान्यो। 20 मिनटको अन्तरालमा दोस्रोपल्ट ढोका ढकढकियो। पहिले बियर आएको थियो र अहिले मेरो पुरानो जिग्री। दुवै मलाई मनपर्ने कुरा। ऊ जस्ताको तस्तै रहेछ, दुब्लो पातलो अनि हँसिलो। हक गऱ्यौँ। के के सोधेर हैरान पार्यो। मलाई हल्का बियरले छोएको हुनाले सजिलै चुप लगाएँ। खुसी साथ बियर ठोक्कायौँ। पुराना समय ताजा भए। इन्जोय गर्दै थिएँ उसँग, तर पनि केही खल्लोपना बाँकी नभएको होइन। त्यही बेला म्यासेजको टोन बज्यो। हत्तपत्त मोबाइल हेरेको दाइले गरेको रहेछ। निराशामै रिप्लाई गरेँ। सिद्धान्तले के भयो सोध्यो। उसलाई सुनाउनै पर्यो। ऊ दुखी भएर तुरुन्तै रिसाए पनि। साले स्वार्थी, त्यसरी पो मसँग भेट भएको रहेछ, गुनासो उसको। होइन यार, आउनुको कारण त्यो हो, तर तँलाई नभेटी जान्थ्यो होला र म। शान्त भयो त्यसपछि ऊ। बाथरुम जान लागेको थिएँ, मोबाइल बज्यो। हत्तपत्त मोबाइल समाउँदै आँखा चाहारेँ। मुटुको ढुकढुकीले बेग्लै सङ्गीत दियो। बल्ल उसको रिप्लाई आएछ। पुरै एक जुनी कटेको अनुभव भयो। सन्तोषको श्वास फेरेँ। सरी, म अघि बिजी भएर हो। कहिले आउनुभएको नेपाल? उसको म्यासेज थियो। Can I call you type गरी सेन्ड बटन थिचेँ। अब अलमल गर्नुको केही औचित्य देखिनँ। रिप्लाई आएन, बरु सिधै कल आयो। दङदासका साथ फोन उठाउँदै सिद्धान्तलाई चुप लाग्ने इसारा गरेँ। ऊ मुस्कायो। हेलो। उसको यही आवाज सुन्न कति तडपिएको रहेछु म आँखाका कापले बताएँ। तप्प तप्प झरेका मनतातो आँसु सायद उसको मायालाई सम्मान गर्दै बगे। सिद्धान्तले देख्ला भनी लुकाउन खोजेको असफल भएँ। ऊ भावुकताले हेर्दै थियो मलाई। सायद मेरो फिलिङ्स छरपष्ट देखियो उसको अगाडि। मैले सामान्य हुँदै भने, हेलो, सन्चै छौ? ठिकै छ। हजुर नि, कहिले आउनुभयो? हिजो पुगेको। म पनि ठिकै छु। दुवैजनाको ठिकै छु भन्नुको पछाडि सायद हामी दुवै ठिक थिएनौँ। कमसेकम म चाहिँ पक्कै ठिक थिएन। उसलाई नि त्यस्तै हो कि सानो लघुशङ्का मात्र। उसले सोधी, अनि घर पुगिसक्नुभयो? छैन नि, म अघि भर्खर हेटौँडा पुगेको। मेरो कुरा सुनेर एकछिन मौन भयो। मौनता चिर्दै बोली फेरि, किन यता नि? अरू को छ र यहाँ? सिद्धान्तले इसारा गर्दै म छु त भन्दै हाँस्यो। मलाई के थाहा को छ हजुरको? घुर्की थियो उसको बोलीमा। भन्न कर लाग्यो। तिमीलाई भेट्न आएको छुच्ची। यति सुनेर रिसाई केटी त। खुरुक्क घर नगएर के गर्नुभएको के? पहिला घरमा भेटेर आउँदा पनि हुन्थ्यो त भेट्नै मन भए। जहिले बच्चा जस्तो यो मान्छे। उसको कुरा सुनेर भेट्न त मन रहेछ उसलाई पनि भन्ने थाहा पाएँ। खुसी लाग्यो। सुन न मेरो कुरा पहिले। सुन्दिनँ म, बहाना अनेक हुन्छ हजुरसँग। रिस मरेकै थिएन उसको। बल्ल बल्ल बोल्न दिएपछि भने, घर गएर मम्मी बुवालाई भेट्न नपाई आउन मन लाग्दैन नि। बिदा धेरै लिएको छैन, बरु एकैचोटि भेटेर जाउँ सोचेर हो। आउँछौ होइन भेट्न मलाई? फेरि अर्को सन्नाटा। केही बोलिन ऊ केही बेर। त्यो सन्नाटामा ब्रह्माण्डभरिको कोलाहल थियो। कोलाहल शान्त लाग्यो जब उसले भनी, हस् हजुर, म के भनौँ जिद्दी मान्छेलाई, भोलि 9 बजे बिहान भेटौँ। मन चङ्गा उडे झैँ उड्यो बादलमा हलुका भएर। एक्साइटेड आवाज दबाउन नसकी भने, मलाई यहाँको खासै थाहा छैन, कता भेट्ने मेसेज गर ल। उसले हुन्छ भनेर फोन राखी। ल बधाई छ केटो, सिद्धान्त बोल्यो। एकतर्फी कुरा सुने पनि मेरो चमक देखेर बुझ्यो उसले। मिल्ने साथीहरू यस्तै हुन्छन्, शब्द बिना नै बुझिदिन्छन्। त्यसमध्येको एक थियो सिद्धान्त। अब मलाई बियर पिउन मुड भयो। देश विदेशका कुरा आफ्ना अरूका सबै समेट्यौँ हामीले बियरको तालमा। भोलि बिहान 9 बजे क्याफे बिसौनी, गुड नाइट। मेसेज पढ्यो उसको, अनि हस् see you good night type गरेर रिप्लाई पठाएँ। लोकेसन सोद्धा चिन्ता नलिक न, भोलि घर जाँदा ड्रप गरिदिन्छु म, सिद्धान्तले आश्वस्त पार्यो। बिहान 8 बजेको अलार्म सेट गरेको भए पनि 7 बजे नै बिउजेँ म। मस्तिष्कका रेसाहरू सुतेकै थिएनन् सायद। टाउको भने मजाले दुख्दै थियो बियरको करामतले। आजको मिलन सम्झेर तत्क्षण हरायो दुखाइ। फ्रेस भएर कफी पिउँदै रेडी भएँ। त्यही बेला मोबाइल बज्यो। मन खिस्रिक्क पऱ्यो म्यासेज पढेर। उम्लेको दुध पोखिएर ग्यास निभेझै निभ्यो मेरो मन। म्यासेज उसको थियो, जसमा सरी काम छ घरमा, दिउँसो 3 बजे सेम लोकेसनमा भेटौँ न प्लिज लेखेको थियो। मैले हस् लेखेर पठाएँ। चित्त दुखेको हो, बट उसलाई भनिनँ। कतै परको चिहानमा पुरिदिएँ दुखेको चित्तलाई। उसले फेरि सरी सरी नरिसाउनु प्लिज भनेर अर्को मेसेज पठाए, जसमा अनुनय थियो। केही माया पनि मिसिएको हुँदो हो कि? त्यो देखेपछि चित्त बिउजिएर फर्कियो चिहानबाट। ओठ तन्कियो, खुम्चिएको निधार तन्कियो। हस् बाबा, रिसाएको छैन टाइप गरी पठाएँ। तिमी फ्री हौ अनि भेटौँ न। खुसी भएको स्माइली पनि राखेँ मेसेजमा। उता सिद्धान्त के गर्ने भावले हेर्दै रहेछ। तँ जा, म एकछिन सुत्छु भने। ओके बोस, म दिउँसो आउँछु, गएँ ल। ऊ गयो। म फर्केर ढल्केँ ओछ्यानमा। पोलेका आँखाले विश्राम खोजेँ। दिमाग स्थिर थिएन। अनेकौँ अन्तर्द्वन्द्व थिए मनमा। तैपनि आँखा चिम्म गरेँ। ढोकामा सिद्धान्तले नक गरेपछि झस्किएँ। अलिक सहज लाग्यो। एकछिन निदाएछु। के देवदास जस्तो भइरह यार, कतिपछि भेट भएको आज। जा मुख धो, बाहिर लेख्छु म तँलाई। फ्रेस हावा खा हाम्रो हेटौँडाको। ऊ करायो। कुरा मनासिब लाग्यो उसको। म मुख धोएर आएँ। धोएँ के भन्नु, मुखमा पानी छ्यापेर आएँ। बाइक चलाउन रहर लागेकोले सिद्धान्त पछाडि बसेर नेभिगेट गर्यो मलाई। केही बेरमा मकवानपुर बहुमुखी क्याम्पस नजिकै रोक्न लगायो। सानो काठको घरमा बजैको चिया पसल लेखेको देखेँ। सँगै गयौँ सिद्धान्त र म। हँसिली बुढी बजेले स्वागत गरिन्। माटोको कपमा गजबको स्वादिलो चियाको चुस्की लियौँ चुरोटसँगै। त्यसपछि सिद्धान्तले बनसखण्डी मन्दिर पुर्यायो। कलेज नजिकै रहेछ। दर्शन गऱ्यौँ। केही मागिनँ मैले भगवान्सँग। खासमा म मन्दिर नै जाँदिनँ प्राय। गएको बेला बरु भगवान्लाई धन्यवाद दिन्छु, जे छ त्यही भएकोमा। कलेजका जोडीहरू एक आपसमा लीन देखेँ प्रेमको संसारमा, प्रेमको मन्दिरमा। धेरै बेर हेरिनँ, असभ्य हुन्छ त्यसो गर्दा, उनीहरूलाई असहज पनि। र उसलाई सम्झेँ। मन तितो र गुलियो एकैसाथ भयो। भातसँग करेलाको तरकारी र दही मिसाएर खाए जस्तो। भेट्दैछु भन्ने खुसी थियो नै, साथै भेट्नुको औचित्य के भन्ने प्रश्न पनि। यही उल्झनमा हुँदा सिद्धान्तले बाइकको एक्सिलेटर बटार्यो। अब म पछाडि बसेँ। बाइक सीमा चोकबाट टिसिएन रोड पार गरी हेटौँडा सामुदायिक आँखा अस्पताल नजिकै रोक्यो। उसको घर रहेछ। पहिला भन्दा मैले आनाकानी गर्छु कि ठानेर नभनी लिएर आएछ। परिवारसँग भेटघाट गरायो। उसको मम्मीले खाना बोलाउनु भयो। केटोले कतिखेर खबर गरेको रहेछ घरमा। खाना खायौँ। साह्रै मिठो अनि आत्मीय लाग्यो मम्मीको हातको खाना। कैलाशले लामो सुस्केर हालेर अर्को बोतल खोल्यो। म पिसाब च्याप्दै सुनिरहेको थिएँ उसलाई।
जसरी भक्तजनहरू कुनै बाबाको प्रवचन सुन्छन् घन्टौँसम्म। अब भने कौतूहल त थाती राख्ती हल्का हुन गएँ बाथरुम। हेटौँडा सामुदायिक आँखा अस्पताल वरपरको उसको कुराले म 10-11 वर्ष पहिलेको हेटौँडामा धकेलिएँ। आँखा अस्पताल उद्घाटन हुँदा ताका गएको थिएँ त्यहाँ। तिलगङ्गा आँखा केन्द्रको विद्यार्थीहरू विभिन्न आँखा शिविर जानुपर्थ्यो। संयोगले मलाई हेटौँडा जाने अवसर जुरेको हो। मैले सम्झेँ सिकेका कामहरू। त्यो हिस्सी परेकी गहुँगोरी भोलिन्टियर केटीको मुस्कान सम्झिएँ, जोसँग साथीहरूमार्फत इमेल लिएको थिएँ। राई गाउँ र फापरबारी पनि बिर्सेको रहेनछु। तमाम स्मृतिका सङ्गालोहरू बिउतिए कैलाशको कुराले। म मुस्काउँदै थिएँ। ओइ, निदाइस कि क्या हो? बाहिर निस्किएँ ऊ कराएपछि। भने, होइन मुला, राम्रैसँग हल्का भइदिएको। हाँस्यौँ हामी। स्न्याक्स र बियरले पेट डम्म थियो। खाना खाने जाँगर चलेन हामीलाई। के भयो त्यसपछि? सोधेँ मैले। कैलाशले कन्टिन्यू गर्यो। सिद्धान्तको घरबाट निस्किएर शहीद स्मारक घुम्यौँ एकछिन। ढिलो होला भनेर होटेल फर्क्यौँ हामी। म फ्रेस भई चिटिक्क परेँ। सिद्धान्तले मलाई तलदेखि माथि सरसर्ती हेरेर जिस्कायो। तब हातगोडा अलिक लुला भएका थिए मेरा। उसको जिस्काइले भन्दा पनि कसरी भेट्ने, के बोल्ने सोचेर नर्भस भएछु। कौतूहलता र प्रसन्नता पनि चरम सीमामा नभएका होइनन्। 3 बज्न 15 मिनट बाँकी हुँदा क्याफे बिसौनी अगाडि रोकियौँ। निस्केर कल गर, म आउँछु ल, सिद्धान्तले बाइक स्टार्ट गर्दै भन्यो। आज बस्नुपर्छ, तेरो कहानी नसुनी म जान दिन्न नि भन्दै गयो आफू। मैले हाँस्दै टाउको हल्लाएँ। क्याफेलाई हेरेँ बाहिरबाटै। क्याफेभन्दा गेस्ट हाउस जस्तो लाग्यो मलाई। चिटिक्क परेको। गेटमा निलो रङले क्याफे बिसौनी लेखेको थियो। आहा, कस्तो कलात्मक लेखाइ। त्यसमाथि झन् मलाई मनपर्ने रङले लेखिएको। सायद त्यही सम्झेर उसले यो लोकेसन चुज गरेकी होली। हर्ष विभोर भएँ। गेटबाट भित्र छिरेपछि काठको जस्तो देखिने तर इट्टाबाटै बनेको घर थियो। माथि टायल आकारको छानो, भित्तामा चारैतिर निलो पेन्ट, तलतिर सेतो कलर। पछाडि हरियो बगैँचा देखेँ। हरियो देखेपछि यसै हरियो हुन्छु म, हुरुक्क हुन्छु। गएर बसेँ त्यतै। कुनामा पाइपबाट बग्दै गरेको पानी झर्ना जस्तो बनाएको। पानी झर्ने ठाउँमा ससाना काला सेता ढुङ्गाहरू थिए। उसलाई पहिलोपल्ट भेट्ने ठाउँ योभन्दा सुन्दर र आकर्षक अरू कतै छैन जस्तो भाइब्स आयो। सँगसँगै मुटुको धड्कन बढेको आवाज सुनिरहेका थिए आफ्नै कानले। वेटर आएर अर्डर लियो। मैले एक बोतल पानी र ओरेन्ज जुस मगाएँ। 3 बजेर 13 मिनट बितिसक्दा पनि उसको नाम निशाना देखिनँ। कल गर्दा काटिदिए। मन बेग्र गतिले आशंकामा चुर्लुम्म डुब्यो। सम्हालिएर फेरि कल गरेँ, फेरि काटिदिए। रिसले फन्किएँ म। भेट्न मन नभए भन्दा हुन्थ्यो बरु, चित्त बुझाउँथेँ। यो के नाटक गरेकी होली सोचेँ। त्यत्तिकैमा मधुरो आवाज गुन्जियो मेरो पछाडिबाट हेलो भनेको। सेतो कात्रोमा लम्पसार परेर घाट पुग्दा नपुग्दै अचानक प्राण आए जस्तो भएँ म। अमृत मिसिएको भान भयो त्यो आवाजमा। बिस्तारै फर्के पछाडि। ऊ मलाई हेर्दै मुस्काइरहेकी थिए। आँखा झिमिक्क नपारी हेरिरहेँ। निलो सेतो बुट्टेदार कुर्ती र निलै जिन्स प्यान्टमा सजिएकी। मैले स्वर्गका अप्सरा, लोककथाका परीहरू बिर्सिएँ उसलाई देखेर। आँखा तृप्त थिए, शरीर शान्त, मस्तिष्क लाटा भएका थिए मेरा। बोली फुट्दैन त महाशयको। हेर्ने मात्र भए घरबाटै भिडियो कल गरे हुँदैन थियो? जिस्काए मलाई। म मिठो तन्द्राबाट बिउजिएर सुन्दर विपनामा अवतरित भएँ। तिमी भिडियो कल भन्दा पनि राम्री रहेछौ, के गर्नु त? मैले थपेँ। यो मान्छे तारिफ गरेर कहिल्यै नथाक्ने है। बस्यौँ हामी। सन्चो बिसन्चोबाट सुरु भयो वार्तालाप। मलाई त केही नसोधी केही नबोली उसलाई मात्र हेरिरहँ लागेको थियो। तर आँखा मात्र खुसी भएर नपुग्ने रहेछ यो शरीरलाई। कान रिसाउने डर लाग्यो, ओठ ठुस्किने पिर लाग्यो। दिमागले आदेश दियो ओठलाई र ओठ चलमलाउन थाले मेरा। के के बोले के के सुने खासै हेक्का भएन, तर यस्तो अनुभव भयो कि वर्षौँपछि मरुभूमिमा पानी परेको होस्, हप्तौँपछि तराईमा हुस्सुको हिरो चिर्दै सूर्यको किरणले न्यानो स्पर्श गरेका छन्। विशिष्ट अनुभूति थियो त्यो, यादगार थियो। मानौ एउटा उद्देश्य पुरा भएको थियो मेरो जीवनको। अनि उसको बिहेको कुरा के भएछ? मैले थाम्न नसकी सोधेँ। कैलाश मलाई हेर्दै बोल्यो, बिहे भएको छैन रहेछ। चित्त बुझ्दो केटा नभेटेर घरकाले नदिएका। अरूतिर कुरा चल्दै रहेछ। तैँले केही भनिनस्? फेरि खसखस लागेकोले सोधेँ। के भन्ने यार, मेरो पास्ट लाइफले उसलाई फरक नपर्ला रे, तर उसको फ्यामिली अनि वरिपरिको समाजलाई परिहाल्छ। उसले पनि सेफ ल्यान्डिङ गर्न खोजेकी होली। कसलाई पर्नु छ र यस्तो झमेलामा? फेरि पहिले नै कुरा भएको हो यो बारेमा हाम्रो। कैलाशले सक्न नपाउँदै थपे, किन भेट्न गइस् त त्यसो भए? मलाई रिस उठेको थियो। ऊ मुस्काउँदै बोल्यो, मेरो दोस्त। कहानीको अन्त्य पहिले नै भए पनि उसलाई एकपल्ट नभेटे मेरो मन व्याकुल हुन्थ्यो सधैँभरि। मेरो जीवन, अझै भनौँ उसको र मेरो जीवनको एउटा छोटो मिठो कथाको अन्त्य पूर्ण हुने थिएन कि? उसको आवाजमा दृढता सुनियो अनि सत्यता पनि। हाँसीखुसी नै छुट्यौँ हामी। मैले हात मिलाएँ उसँग। उसलाई छुने बहाना नै थियो त्यो। जरुरी थिएन छुन, तर म छोएरै अनुभव गर्न चाहन्थेँ उसलाई। वासना वा कामुकताको छुवाई कदापि होइन, प्रेमिल छुवाई थियो त्यो। नदीको कञ्चन पानी जस्तो पवित्र स्पर्श थियो। आफ्ना दुवै हातको बीचमा उसको दाहिने हात राखेँ। यस्तो लाग्यो कि एक जुनी उसँगै काटेँ। सातौँ जन्मको कुरामा विश्वास नगर्ने मलाई त्यही पल काफी थियो। त्यही सफलता थियो मेरो असफल प्रेमको, मेरो मायाको। धन्यवाद।